के विमान उड्दा उड्दै वा उडिरहेको बेलामा ककपिटभित्रबाट पाइलटहरूले भुलवश इन्जिनको तेल बन्द गर्न सक्छ होला त? यति बेला यो प्रश्नले चर्चा पाएको छ।
अब दुइटै इन्जिनमा एकैचोटि फ्युल काट्नु भनेको त्यो कुनै के अरे नर्मल प्रोसिजरै होइन, कहीँ पनि छैन।
खास गरी अस्ति एक महिना अगाडि जुन 12 तारिकमा इन्डियाको अहमदाबादमा इन्डियन एयरको बोइङ विमान एयरपोर्ट नजिकै भैँमा बजारिएर दुर्घटनाग्रस्त भएको थियो। त्यसको प्रारम्भिक रिपोर्ट आज सार्वजनिक भएको छ र यो रिपोर्टमा एउटा झस्काउने खालको तथ्य पनि आएको छ। मैले सुरुमा भने जस्तै विमान धावन मार्ग छोडेको 2 सेकेन्डपछि त्यसको दुवैतर्फको दुईटा इन्जिन हुन्छ, त्यसमा जाने जुन तेलको स्विच बन्द गरिएको थियो, जसको कारणले गर्दाखेरि विमान दुर्घटनाग्रस्त हुन पुग्यो भनेर प्रारम्भिक रिपोर्ट आएको छ। यो प्रारम्भिक रिपोर्ट हो, यो रिपोर्ट अन्त्य होइन, यसको फुल रिपोर्ट आउन बाँकी छ। विमान उड्दा उड्दै उडिरहेको बेलामा ककपिटभित्रबाट गल्ती भएर एउटा चलाउँछु भन्दा अर्को चलाउँदा इन्जिनको तेल बन्द हुन्छ त? बन्द गर्न सक्छ त पाइलटहरूले?
अब in good sense of mind होइन, प्रेजेन्स अफ माइन्ड भएको खण्डमा चाहिँ हुन सक्दैन थियो। त्यो तान्नुपर्ने कुनै आवश्यकतै छैन। Fuel lever cock in cock out गर्ने हो, त्यसलाई तान्नुपर्ने र त्यसमा मलाई जहाँसम्म लाग्छ गार्ड पनि होला। फ्युल गार्डहरू खोलेर त्यसलाई तानेर अफ गर्ने कुरा चाहिँ हुँदैन। तर अब मान्छेको लाइफमा कतिपय चिजहरू, कति कुराहरू नोइङली अननोइङली भइरहेको पनि हुनसक्छ।
विजय लामा नेपाल एयरलाइन्सको वरिष्ठ पाइलट हुनुहुन्छ, प्रशिक्षक पनि हुनुहुन्छ। जुन एयर इन्डियाको दुर्घटना छ त्यसको प्रारम्भिक रिपोर्टमा चाहिँ ककपिटभित्र दुईजना पाइलटहरूबीच कुराकानी पनि भएको रहेछ। एउटा पाइलटले अर्को पाइलटलाई चाहिँ तिमीले किन तेल बन्द गर्यौ भनेर सोधेको छ र अर्कोले चाहिँ मैले बन्द गरेको छैन भनेर रिपोर्टमा उल्लेख गरिएको छ। अब यसमा चाहिँ के पाइलट पनि दोषी हो त? पाइलटले जानाजान बन्द गर्यो त?
त्यो ह्युमन एरर भनेर पाइलटमाथि नै सबै थोपरेको पो हो कि भन्ने पनि प्रश्न उठ्छ। र मैले अघि भनिहालेँ नि, कुन कन्डिसनमा थियो पाइलटहरू, कस्तो मनस्थितिमा थिए त्यो पाइलटहरू भन्ने कुरा अब इन्भेस्टिगेसन बोर्डले अब त्यो पाइलटहरूको ब्याकग्राउन्डहरू चेकहरू हुन्छ।
अब यही प्रारम्भिक रिपोर्टमा के छ भन्दाखेरि विमान उडेको 2 सेकेन्डमा तेल बन्द भयो, त्यो थाहा पाउने बित्तिकै तेल फेरि खोलेको देखिन्छ। तेल खोल्ने बित्तिकै फेरि इन्जिन किन सुचारू भएन त?
अनि कुनै चिजलाई त इग्नाइट गर्नु पनि त टाइम लाग्छ नि त। फ्रेक्सन अफ सेकेन्डको कुरा आयो, त्यहाँ त एकदम लो लेभलमा थियो। यदि त्यो हाई लेभलमा भएको त डिसेन्ड गर्ने बेलामा माथि तपाईँ मानिलिउँ यही कुरा 20,000 फिटमा भएको भए जहाज त ग्लाइड गर्छ नि। यो त उकालो चढ्ने समयमा त म्याक्सिमम पावर ती हुन्छ, त्यहाँ पावर जाने बित्तिकै जहाज झरिहाल्छ नि।
अब छिमेकी राष्ट्रमै यत्रो ठुलो विमान दुर्घटना भइसकेपछि नेपालीहरूले नेपालका एयरलाइन्सहरूतर्फ पनि हेरेर के हाम्रो चाहिँ सुरक्षित छ त भनेर प्रश्न सोधिरहेका छन्।
हाम्रो जहाज अन्तर्राष्ट्रिय स्तरकै छ, किनकि नभएको भए आज हामी उड्दा पनि उड्दैन थियौँ होला। मेरो जीवन पनि त अमूल्य छ नि। म मेरो यात्रुहरूको जीवन त्यत्तिकै अमूल्य मान्छु जति मेरो आफ्नो जीवन अमूल्य मान्छु। यदि जहाज कवाडी भएको भए त म उडाउँदैन थिएँ होला नि।
नमस्ते, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.